उद्घाटन समारोहका सभापति एवं यस गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, त्यसै गरी उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सबै सदस्यज्यूहरू र गाउँसभाका सबै सदस्यज्यूहरू, सबै कर्मचारी, कार्यकारी प्रमुख त देखिनँ मैले, कार्यकारी प्रमुख हुनुहुन्न, त्यसै गरी कार्यकारी प्रमुख लगायत सबै कर्मचारी साथीहरू, सर्वप्रथम म तपाईँहरूको यो सातौँ गाउँसभाको सफलताको शुभकामना दिन चाहन्छु। म वास्तवमा यो गाउँसभा हुँदै रहेछ, मलाई अध्यक्षज्यूले भन्नुभयो। म फेरि आज 4 बजे एउटा महत्त्वपूर्ण मिटिङमा पुग्नुपर्ने हेटौँडा र यो बाटो परेको हुनाले र उहाँले अनुरोध पनि गर्नुभएको हुनाले म एकैछिन उपस्थित भएर तपाईँहरूलाई शुभकामना दिएर मात्रै म जान्छु भनेर मैले उहाँलाई पहिल्यै जानकारी गराएको थिएँ। उहाँले हुन्छ, म सुरुमै तपाईँलाई शुभकामना मन्तव्य दिएर पठाउँछु भन्नुभयो। त्यही अनुसार म यहाँ उपस्थित भएको छु। मैले तपाईँहरूको यो नीति कार्यक्रम र बजेटको विभाजन यहाँ तपाईँहरूबाट सुन्ने अवसर मैले पाइनँ। म तपाईँहरूले दिनुभएको छ, म त्यसको अध्ययन गरौँला र मैले त्यसमा थप केही सल्लाह सुझावहरू दिनुपर्ने रहेछ भने म फेरि दिउँला। र मैले यहाँहरूको बिचमा धेरै कुरा राख्नु छैन। हामी अहिले तपाईँहरूको यो गाउँसभा वार्षिक नीति कार्यक्रम र बजेट आगामी वर्ष 2077-78को नीति कार्यक्रम र वार्षिक बजेट पास गर्नको निम्ति तपाईँहरूको यो गाउँसभा हुँदैछ। नेपालको संविधान अनुसार सङ्घीय व्यवस्थाको कार्यान्वयनको क्रममा बनेको यो गाउँ सरकार, गाउँपालिका सरकार, वडा सरकार र गाउँपालिका सरकारको अहिले जुन वार्षिक नीति कार्यक्रम जो यहाँ तपाईँहरूले पेस गर्दै हुनुहुन्छ, गाउँसभाको बैठक जो तपाईँहरू बस्दै हुनुहुन्छ, यो अति नै महत्त्वपूर्ण छ। हाम्रो गाउँपालिकाको निम्ति वार्षिक रूपमा हामीले के के कार्यक्रमहरू तय गर्छौँ, हामीले भौतिक पूर्वाधारको क्षेत्रमा के के योजनाहरू हामी तय गर्छौँ, कृषि क्षेत्रमा हामी के के योजनाहरू तय गर्छौँ र हामी स्वास्थ्य शिक्षा क्षेत्रमा हाम्रो रणनीति के हुन्छ, त्यसलाई हामी कति बजेट विनियोजन गर्छौँ। त्यसै गरी हामीले हाम्रो समाजमा पछाडि परेको, हिजोको राज्यले थिचोमिचो गरेको, अवहेलित गरेको हाम्रो समाजको महिला, दलित, जनजाति, त्यसै गरी अल्पसङ्ख्यक रूपमा रहेको चेपाङ समुदाय जो यही गाउँपालिकामा हुनुहुन्छ, उहाँहरूको निम्ति हामी के कस्ता नीति कार्यक्रमहरू अगाडि ल्याउँछौँ। हेर्दाखेरि धादिङलाई हामीले देशैभरिको मानिसहरू यो बाटो आवत जावत गर्नुहुन्छ, यो लाइफलाइन हो, मेन हाइवे हो। हामीलाई धादिङ भने त यति धेरै सुगम छ भनेर यो वरिपरि हेर्नुहुन्छ, तर हामी यहाँबाट अलिकति 15-20 मिनट जति उक्लिसकेपछि हामी यति दुर्गम छौँ, हाम्रो भूभागहरू यति दुर्गम छ, हामी विकासबाट यति पछाडि परेका छौँ। हामीले यस्ता हाम्रा दुर्गम भूभागहरू वास्तवमा अहिले हिजो मलाई पनि लाग्थ्यो यो डाँडाकाँडाहरू कसरी हामी विकास गर्न सक्छौँ, के गरी विकास होला भन्ने जस्तो मलाई लाग्थ्यो। तर अहिले मलाई एउटा महसुस भएको छ, गहिरो महसुस भएको छ, यी डाँडाकाँडाहरू वास्तवमा जो प्रकृतिको वरदान हामी भन्छौँ, हाम्रो यो अमूल्य सम्पत्ति हो। हामीले चलाउन जान्दाखेरि, हामीले सदुपयोग गर्न जान्दाखेरि यही डाँडाकाँडाबाट हामी धनी हुन सक्छौँ। हामीलाई करोडौँ रुपियाँको आम्दानी हामी यही डाँडा काँडाबाट हामी गर्न सक्छौँ। त्यो अहिलेलाई मात्र होइन, त्यो हाम्रो पुस्तालाई मात्र होइन, पुस्तौँ पुस्तालाई, त्यो हाम्रो लागि मात्र होइन, यो धादिङको लागि मात्र, बेनीघाट रोराङको लागि मात्र होइन, यो चाहिँ समग्र देशकै निम्ति हामीले महत्त्वपूर्ण योगदान दिन सक्छौँ। त्यस कारणले गर्दाखेरि यो निकै महत्त्वपूर्ण गाउँसभा, वार्षिक रूपमा हुने यो गाउँसभा अरू बेलाको भन्दा विशेष गरी नीति कार्यक्रम र बजेट सभा पनि भएको हुनाले यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ।
तपाईहरुले गम्भीरतापूर्वक छलफल गर्नुहोस्, अध्ययन गर्नुहोस् र कसरी बजेटलाई हामीले लक्षित समुदायमा केन्द्रित गर्ने, कसरी बजेटलाई हामीले परिणाममुखी विकासमा अगाडि बढाउने, यो कुरामा तपाईहरुको ध्यान जाओस्। म यही कुरा राख्न चाहन्छु। र बेनीघाट ओराङ गाउँपालिका हिजोको चारवटा गाउँपालिका मिलेर, गाविस मिलेर बनेको गाउँपालिका, हामीलाई थाहा छ। यतापट्टि हामी गयौँ भने मकवानपुरको वैकुण्ठ कैलाश रागसिराङ हुँदै यतापट्टि चितवनको इच्छा कामनासम्म आइपुग्दाखेरि हाम्रो भूभाग अत्यन्तै ठुलो छ। हाम्रो भूभाग अत्यन्तै ठुलो छ। हामीलाई हाम्रो सीमित स्रोत साधनहरू छन् अहिले, त्योबाट हामीले काम गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि अहिले विशेष गरी सापेक्षतामा हेर्दाखेरि धादिङको 13वटा स्थानीय तहमध्ये कामको परिणामलाई हामीले हेर्दाखेरि राम्रोसँगले सापेक्षतामा राम्रोसँगले बेनीघाट ओराङ गाउँपालिकाले आफ्नो कामलाई अगाडि बढाएको छ, सरकारको नीति कार्यक्रमहरू अगाडि बढाएको छ। साथसाथै संविधान अनुसार यो गाउँपालिका सङ्घीयताको कार्यान्वयन गर्दै अगाडि बढेको छ। त्यो मानेमा म गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायत तपाईहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाई हाम्रा अपेक्षाहरू धेरै छन्, तपाई हामीलाई धेरै गरौँ गरौँ जस्तो लागेको छ, सबै चिज यही गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। अध्यक्षज्यूलाई कहाँ लाग्छ, उपाध्यक्षज्यूलाई कहाँ लाग्छ, वडाध्यक्षज्यूहरूलाई सबै बजेट मेरैमा लान पाए हुन्थ्यो, अलि धेरै मेरोमा पर्न पाए हुन्थ्यो। विशालटार यो रिचौटार 3 नम्बर वडा भन्दा 5 नम्बर वडा अलिक दुर्गम छ, 4 नम्बर वडा अलिक दुर्गम छ, त्योभन्दा उता 7 8 माथिल्लो बेल्ट के अरे 6 र 8 झन् दुर्गम छ, उता 1 2 झन् भन्नै परेन भन्दाखेरि तपाईहरुलाई अलिअलि लाग्न सक्छ। अनि मलाई पनि प्रदेशको बजेट हाल्ने बेला सबै यही मेरै क्षेत्र हाल्न पाए हुन्थ्यो जस्तो लाग्छ। म पनि असाध्यै झगडा गर्छु बजेट ल्याउने कुरामा, तर त्यो आखिर त हाम्रो आफ्नो स्रोत साधन जति छ त्यही स्रोत साधनलाई हामीले वितरण गर्ने हो। जाने त कहीँ होइन, फेरि जाने त हाम्रै गाउँपालिकामा हो, अन्त त जाँदैन। त्यस कारणले गर्दाखेरि अब भएको स्रोत साधनलाई तपाईहरुले के गर्दाखेरि उपलब्धि हामीले हासिल गर्न सक्छौँ, यो विकास सम्बन्धी मेरो अलि फरक धारणा छ। म चाहिँ अलि फरक धारणा राख्ने। विकास चाहिँ परिणाममुखी हुनुपर्छ, विकास आवश्यकतामा हुनुपर्छ, विकास निरन्तरतामा होइन। विकास चाहिँ आवश्यकतामा हामीले विकास गर्न सक्यौँ भने हाम्रो पहिलो आवश्यकता के, दोस्रो आवश्यकता के, तेस्रो आवश्यकता के, चौथो आवश्यकता के, पाँचौँ आवश्यकता के, 5 वर्षमा हामी जाँदाखेरि हाम्रो आवश्यकता के के हो भन्ने कुरा हामीले पहिचान गर्न सक्यौँ भने हामीले बल्ल चाहिँ विकास ठिक ढङ्गले गर्न सक्छौँ। तर नेपालको हामीले हिजो विशेष गरी राजाहरूबाट सुरुवात भएको, पञ्चायतबाट तपाईँको चल्दै आएको हाम्रो एउटा परम्परा छ। हाम्रो चाहिँ परम्परामा विकासका कामहरू हुन्छन्। हामीले विकासलाई चाहिँ आवश्यकतामा के आवश्यकता हो, कहाँ बजेट हाल्नुपर्छ भन्नतिर अझै हाम्रो ध्यान जान सकिराखेको अवस्था छैन। त्यसैले मैले विशेष गरी मेरो यो 3वटा गाउँपालिका जो मेरो निर्वाचन क्षेत्रमा पर्छ, त्यसको साथसाथै धादिङको पनि रुबी भ्यालीदेखि यतापट्टि धुनेबेसीसम्म, यतापट्टि तपाईँको चाहिँ यही बेनीघाट ओराङसम्म यो सबैलाई हेर्दाखेरि धादिङमा प्रदेश सरकारबाट सन्तुलित ढङ्गको बजेट चाहिँ ल्याउने काममा मैले महत्त्वपूर्ण आफ्नो ठाउँबाट सक्दो प्रयास गरेको छु। चारवटा प्रदेश निर्वाचन क्षेत्रमा मैले सकेसम्म मेरो आफ्नै क्षेत्रमा मात्रै मैले केन्द्रित गर्न कोसिस गरेको छैन, किनकि म एउटा जिल्लाको पार्टीको नेतृत्व पनि हुँ। भोलि मैले सबै क्षेत्रहरूमा जवाफ दिनुपर्छ, सबै साथीहरूको जवाफ दिनुपर्छ। मैले धुनेबेसी नगरपालिकामा पनि पैसा हाल्नलाई कोसिस गर्छु, मैले रुबी भ्यालीमा पैसा हाल्न कोसिस गर्छु।
मैले नीलकण्ठमा पैसा हाल्न पनि कोसिस गर्छु। मैले त्रिपुरा सुन्दरी सल्यानटारमा पैसा हाल्न पनि मैले कोसिस गर्छु, किनभने यो मेरो आफ्नो दायित्व हो अहिले। त्यो मात्र नभइकन प्रदेशभरिकै पनि जहाँ जहाँ उत्पीडित ठाउँहरू छ, साथीहरूको गुनासो आउँछ, जनप्रतिनिधिहरूले आवश्यकता दर्शाउनुहुन्छ, त्यो आधारमा मैले आफ्नो ठाउँबाट सक्दो सहयोग गरेको छु। र बेनीघाट ओराङमा पनि मलाई लाग्छ मैले सापेक्षतामा यो सिद्धलेखभन्दा गजुरीभन्दा अलिक पछाडि परेको हुनाले केही करोड चाहिँ मैले बेनीघाट ओराङलाई बढी गरेको छु र केही नयाँ कामहरू पनि बेनीघाट ओराङमा गर्ने कोसिस गरिएको छ, जुन यो चाहिँ देखिने गरी गर्ने कोसिस गरिएको छ र केही बाटाहरूलाई बहुवर्षीय योजनामा लाने गरी सोचिएको छ र त्यसलाई सुरुवात गरिएको छ। बुद्ध मार्ग, त्यसै गरी नगुफा, अनि यो यतापट्टिबाट वैकुण्ठ निस्किने बाटो, यो 2 नम्बर 1 नम्बर वडा हुँदै जाने बाटो, यो रिचोकटारबाट तपाईँको चाहिँ इराङ हुँदै माथि सोला भाजा भएर माथि जाने बाटो, यी 4-5वटा बाटाहरूलाई चाहिँ यसलाई बहुवर्षीय योजनामा लाने गरी अहिले थोरै पैसा परे पनि अर्को सालबाट चाहिँ अलिक धेरै पैसा बार्ने र डिपिआर पूर्ण रूपमा सम्पन्न गर्ने गरी चितवनका जनप्रतिनिधिहरूसँग पनि मेरो अलिकति कुरा भएको छ। र अहिले विशेष गरी एउटा कृषक तालिम केन्द्र जो वडा नम्बर 7 मा बन्दैछ त्यसलाई सम्पन्न गर्नुपर्छ भनेर मैले अलिकति पैसा गाउँपालिका अध्यक्षलाई नि भनेको थिएँ। त्यसलाई अलिकति पैसा गाउँपालिकाले पनि तपाईँहरूले छुट्याउनुहोस् र अब त्यसको समिति बनाउनुपर्छ। अब त्यो सञ्चालन गर्ने समिति एउटा बनाउनु पर्ने हुन्छ गाउँपालिकाले। अहिले प्रदेश सरकारलाई त्यो प्रदेश सरकारले लिनुहोस् भनेको प्रदेश सरकारले लिन आँट गरेको छैन। त्यो यदि प्रदेश सरकारले लिन आँट गर्दैन भने त्यो सोच हाम्रै हो, त्यो हामीले पहलमा बनाएको हो, गाउँपालिकाले जग्गा किनेको हो, गाउँपालिकाको त्यसमा ठुलो लगानी छ, अध्यक्षज्यू लगायत धेरै साथीहरू त्यसमा लाग्नु भएको छ र त्यो हामीले अगाडि बढाएको हो, त्यसलाई हामीले सञ्चालन गर्छौँ, हामीले त्यसलाई अगाडि बढाउँछौँ। त्यस कारणले गर्दा अब त्यो सञ्चालन गर्ने अब आवश्यक भौतिक पूर्वाधार के के हो त्यसको, त्यो चाहिँ पहिलो अब एउटा भवन त्यहाँ बनेको छ, अब केही तालिम केन्द्र के अरे तालिम गर्ने हलहरू चाहिएला, त्यो अफिस भयो, त्यसपछि त्यसमा कर्मचारीहरू चाहिन्छ, त्यसको एउटा मोडालिटी हामीले स्पष्ट गर्नु छ। त्यो भने चाहिँ कृषि होइन कृषक हो, त्यो कृषक तालिम केन्द्र हो। खेती किसान गर्ने हाम्रा गाउँघरका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी जस्ता खेती गर्नेहरू जसले कृषि पढेका छैनौँ, हामीसँग कृषिको चेतना कम छ, हामीलाई ज्ञान छैन, हामीले सिकेर कृषिको काम गर्ने, खेतबारीमा गएर काम गर्ने हो। त्यस कारणले गर्दाखेरि त्यो कृषक तालिम केन्द्र हो, त्यो एउटा धेरै महत्त्वपूर्ण प्रदेशकै एउटा महत्त्वपूर्ण र देशकै त्यो नमुना बन्छ। त्यो हामीले ठिक ढङ्गले अगाडि लाँदाखेरि दोस्रो त्यसमा पनि अलिकति पैसा परेको छ। दोस्रो गाउँपालिकाले त्यसलाई अलि पहिलो प्रायोरिटीमा राख्नुहोस् भन्छु मैले। दोस्रो हामीले जसरी पनि यो चिस्यान केन्द्र हामीले सञ्चालन गर्नु छ, त्यो धेरै नै सङ्घर्ष गरेर आएको योजना हो, त्यो आजदेखि होइन, मैले 64 सालदेखि पहिलादेखि नै त्यसको निम्ति लड्दा लड्दै त्यो सम्पन्न हुन सकेको थिएन। अहिले प्रदेश सरकारबाट त्यो अगाडि बढेको छ। अब यो अलिकति कोरोना महामारी कम हुने बित्तिकै त्यो चाहिँ अगाडि बढ्छ र त्यसलाई जसरी पनि सम्पन्न गर्नुपर्छ। त्यो चाहिँ अब गाउँपालिकाको पनि त्यसको लगानी कति छुट्याउनु भएको छ, त्यो लगानी के छ, कसरी सोच्नु भएको छ, मैले भनी पनि सकेको छु। म यहाँहरूलाई पनि यो गाउँसभामा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म सकेसम्म बजेट छरेर तपाईँको चाहिँ बजेट विभिन्न ठाउँहरूमा छर्ने र उपलब्धि नहुनेतिर मेरो सोच हुँदैन। मैले गत साल पनि 3 करोड मेरो जो क्षेत्र विकासबाट मैले पाउने, पूर्वाधार विकासबाट पाउने पैसा त्यहीँ हालेको हो। गत साल विभिन्न ठाउँहरूमा साथीहरूले भनेअनुसार त्यो विभाजन भयो। अहिलेको 3 करोड चाहिँ मैले सिधै त्यही चिस्यान केन्द्रमा हाल्ने र त्यसलाई सम्पन्न गर्ने, किनभने 70% जो समुदायले बेहोर्न पर्ने, सहकारीहरूले बेहोर्न पर्ने, यहाँ बुझ्दाखेरि कुनै पनि सहकारीले त्यो पैसा हाल्न सक्ने स्थिति देखिएन। अब 70% हामीले नहाल्ने हो भने त्यो चाहिँ खेर जाने हो। त्यसैले मैले आफैले निर्णय गरेँ यो जसरी पनि सञ्चालन गर्ने भनेर 3 करोड रुपियाँ चाहिँ म त्यो चिस्यान केन्द्रमा हालिदिने भन्ने मैले निर्णय नै गरिसकेको छु। र गाउँपालिकाले अलिकति हाल्नुपर्छ र त्यसको सञ्चालन गर्ने टिम हुन्छ। त्यो फेरि चिस्यान केन्द्र भने चाहिँ त्यो वास्तवमा हामीले हाम्रा अब सहकारीहरू मार्फत अलिअलि सेयर हालेर चाहिँ त्यो सञ्चालक समिति बनाउनुपर्छ हामीले र अलिकति सस्तो मूल्यमा किसानहरूले त्यसमा चाहिँ आफ्नो चिजहरू चाहिँ कोल्ड स्टोरमा राख्ने हो। अलिअलि पैसा त्यहाँबाट आम्दानी पनि हुन्छ, कोल्ड स्टोरमा हालेको लगानी खेर जाँदैन। त्यस कारणले गर्दाखेरि त्यो कोल्ड स्टोर सम्पन्न गर्नु छ। त्यसै गरी नगुफा जसरी पनि बाटो पुर्याउने भन्ने सोचमा चाहिँ म त्यतातिर लागेको छु र यहाँहरू पनि लाग्नु भएको छ। र अहिले बिदाङदेखि के अरे चौकीदेखि बिदाङ हुँदै नगुफासम्म जाने बाटोलाई त्यो बहुवर्षीय योजना हो, अहिले 2 करोड छ, त्यो जसरी पनि हामीले त्यसलाई सम्पन्न गर्नुपर्छ 1-1.5 वर्षभित्रमा। त्यसै गरी अरू थुप्रै कामहरू हामीले गर्नुपर्नेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई अलिक व्यवस्थित ढङ्गले लानको निम्ति म आफैले पनि सङ्घीय कृषि मन्त्रीज्यूसँग 2 पटक त्यो विषयमा कुरा गरेको छु र उहाँले केही कुराहरू भन्नुभएको छ र म एकचोटि हेर्न आउँछु भन्नुभएको छ। मैले उपयुक्त समयमा यहाँ सल्लाह गरेर उहाँलाई यहाँ बोलाउने र यो क्षेत्रको अलिकति अध्ययन गराउने मैले सोचेको छु। र त्यसै गरी अलिकति अब अहिले तरकारी र फलफुलको जोन बनाउने भन्ने जो हाम्रो सोच हो त्यो अनुसार प्रदेश सरकारबाट पैसा परेको छ। गत साल पनि तपाईँको चाहिँ सुन्तलाको विशेष क्षेत्र बनाउने भन्ने चाहिँ कार्यक्रम थियो, त्यो कार्यान्वयन हुन सकेन, यो कोरोनाको कारणले त्यो कार्यान्वयन हुन सकेन। त्यसैले मैले यहाँहरूले त्यो बजेटको किताब हेर्नुभयो भने पनि थाहा हुन्छ। म फेरि पनि यहाँहरूलाई भन्छु, केही करोड चाहिँ यो अरू क्षेत्रको तुलना, अरू गाउँपालिकाहरूको तुलनामा केही करोड पैसा चाहिँ तपाईँको यो गाउँपालिकालाई परेको छ। हामी अर्को खुसीको कुरा पनि छ, अहिले यो आदमघाटबाट मनहरीसम्म जोड्ने बाटो हेटौँडा जानको निम्ति, प्रदेशको राजधानी जानको निम्ति असाध्यै छोटो बाटो 50-52 किलोमिटरमा हामी आदमघाटबाट मनहरी पुग्छौँ। त्यो बाटोलाई अहिले डिपिआर गर्ने भनेर दुई बहुवर्षीय योजनामा त्यो गएको छ। अहिले डिपिआर गर्ने भनेर थोरै पैसा छुट्टिएको छ, त्यो पनि अब तुरुन्तै बन्दैछ। त्यसैले मैले बेनीघाट तोराङ गाउँपालिका लगायत धादिङको समग्र विकासको निम्ति मेरो ठाउँबाट मैले आफ्नो भूमिका खेलेको छु। यहाँहरूले पहिलादेखि उठाउँदै आउनु भएको अलिकति यो तल यहाँ खोलाको जुन तपाईँहरूले अलिक बढी जोड गरिरहनु भएको थियो, तपाईँहरूले मागे अनुसारकै पैसा परेको छ जस्तो लाग्छ मलाई। अहिले बिचमा पनि केही पैसाहरू आएको छ र मैले सकेसम्म पैसा ल्याउने कुरामा चाहिँ मैले सकेसम्म जोड गरेको छु। सापेक्षतामा राम्रै पैसा आएको छ, यहाँहरूले राम्रोसँग काम गरिदिनुहोस्। अलिकति कृषक तालिम केन्द्रको पहिलो वर्ष काम गर्ने क्रममा अलिकति तपाईँको चाहिँ थोरै मिस्टेक भएको रहेछ, त्यसलाई सच्याएर अब क्याबिनेटले पास गरेर 2 करोड 7 लाख रुपियाँ त्यो केन्द्रको पैसा छिट्टै अब मलाई लाग्छ 5-7 दिन एक हप्ताभित्र त्यो पनि आउँदैछ। 2 नम्बरतिर 1 नम्बरतिर पनि ठिकै बजेटहरू अहिले परेको छ। अब फेरि पनि अरू चाहिँ जस्तो सिँचाइका खानेपानीका चाहिँ एकमुष्ट पैसाहरू, नबाँडिएका अबन्डाका पैसाहरू यो चाहिँ प्रदेश सरकारमा हुन्छ, यो जिल्ला खानेपानी र सिँचाइ कार्यालयमा त्यो पैसा हुन्छ। यहाँहरूले त्यो पैसा चाहिँ मागेको खण्डमा मैले आफ्नो ठाउँबाट कोसिस गर्छु। अहिले 60 मुरी सिँचाइलाई अलिकति पैसा परेको छ, त्यो चाहिँ मलाई लाग्छ त्यतिले पुग्दैन भन्ने कुरा छ। गाउँपालिका अध्यक्षज्यूले अलिक त्यसमा सोच्नुहोला, वडा अध्यक्षज्यू पनि हुनुहुन्छ र यिनै कुराहरू हो। र मैले सकेसम्म मेरो ठाउँबाट राम्रो ढङ्गले गाउँपालिकालाई अगाडि बढाउनको निम्ति यहाँहरूले दिएको यहाँहरूको माग र यहाँहरूले भने अनुसारको काम गर्नेतिर नै म अगाडि बढेको छु र मेरो ठाउँबाट यहाँहरूलाई सधैँ सहयोग हुन्छ। मलाई लाग्छ हिजोभन्दा बेनीघाट तोराङ गाउँपालिका अहिले धेरै अगाडि बढेको छ, अझै हामीले धेरै काम गर्न बाँकी छ र हामी सबै एक भएर अगाडि बढौँ। हामीले अहिले मूलत अबको युग भनेको विकासको युग हो। अबको हाम्रो पुस्ताले गर्ने भनेको हामी राजनीतिक क्रान्ति सम्पन्न गरेर हामी एउटा समाजवादमा पुग्ने लक्ष्य हामीले संविधानमा उल्लेख गरेका छौँ। समाजवादमा पुग्ने भनेको हामी सबै धनी हुने, सम्पन्न हुने, शिक्षित हुने, हामी सबै आत्मनिर्भर हुने, हामीले रोजगारीको निम्ति विदेश जान नपर्ने, त्यो हाम्रो मूल उद्देश्य हो। अहिले पनि मूलत हामीले कोरोना भाइरसबाट हामी हाम्रो देशलाई बचाउनु छ, तपाईँ हामी सबै सुरक्षित हुनु छ, सरकारले त्यसको दायित्व लिनुपर्छ, हामीले आफ्नो ठाउँमा त्यसको दायित्व निर्वाह गर्नुपर्छ र त्यसको साथसाथै अब हामीले हाम्रो आफ्नो गाउँठाउँका सम्पूर्ण जनसमुदायहरूलाई रोजगारी सिर्जना गर्ने, हामीले कसरी रोजगारी सिर्जना गर्न सक्छौँ, हामीले कसरी आत्मनिर्भर अर्थतन्त्रलाई हामीले विकास गर्न सक्छौँ, खाद्यान्न उत्पादन कसरी गर्न सक्छौँ, हामीले कसरी बढाउन सक्छौँ, हाम्रो गाउँपालिका खाद्यान्नमा आत्मनिर्भर हुन सक्छ कि सक्दैन, एकचोटि यसको सर्वेक्षण गर्नुपर्यो। हाम्रो जनसङ्ख्या कति हो र हामीलाई कति चाहिन्छ, हामीलाई खाद्यान्न कति चाहिन्छ, त्यो अनुसारको उत्पादन हामी कुन कुन गर्न सक्छौँ, हामीले तेल उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ, घिउ उत्पादन कति सक्छौँ, मासु उत्पादन कति सक्छौँ, हामीले तरकारी उत्पादन कति सक्छौँ, धान कोदो मकै हामीमा गेडागुडी हाम्रो कति फल्छ, त्यसको एउटा डाटा हामीले निकाल्नुपर्छ। हामी त्यसको सर्वेक्षण हामीले गरिसकेर हामीले एउटा डाटा निकालिसकेपछि अब हाम्रो चाहिँ सम्भावना के हो त? हाम्रो सम्भावना धानको हो कि, हाम्रो सम्भावना मकैको हो कि, हाम्रो सम्भावना कोदोको हो कि, अरू गेडागुडीको हो कि, हाम्रो सम्भावना के हो, त्यो अनुसारको उत्पादनमा हामी लाग्नुपर्छ। र अबको हाम्रो चाहिँ लक्ष्य भनेको उत्पादनमै जाने हो। यो कोरोना भाइरसले अहिले तपाईँ हाम्रो मनस्थिति बदलिएको छ। हिजो हामी विदेश जान खोज्थ्यौँ, आज हामी विदेशबाट आउन हतारिराखेका छौँ। हिजो हामी यहाँ रोजगारी हुँदैन भन्थ्यौँ, अहिले चाहिँ रोजगारी यही हुन्छ, यही गर्नुपर्छ, अब म विदेश जान्न भन्ने हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूमा त्यो परेको छ। यो असाध्यै राम्रो कुरा हो। तपाईँ विश्वमा यस्ता महामारीहरूले धेरै चेन्ज ल्याएको छ, धेरै परिवर्तन गरेको छ, राज्य व्यवस्थै परिवर्तन गरेको छ। साथसाथै आर्थिक रूपमा पनि मान्छेको मनस्थितिहरू, समाजको मनस्थितिहरू परिवर्तन गरिदिएको छ। हामीले त्यस्तो पाउँछौँ इतिहासमा। त्यसैले नेपालको सन्दर्भमा पनि अहिलेको यो कोरोना भाइरसको महामारीले हाम्रो नेपालीहरूको हाम्रो केही मनस्थितिहरू बदलिएको छ र त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब अहिलेको आवश्यकतालाई पूर्ति हुने गरी आवश्यकतालाई हामीले कसरी पूर्ति गर्न सक्छौँ त्यो अनुसारको योजना यो गाउँसभाबाट तपाईँहरूको बनोस्, यही शुभकामनासहित। र मेरो साथ तपाईँहरूलाई सधैँ हुनेछ। मैले कसैलाई पक्षपात गरेको छैन, म पक्षपात गर्दिनँ पनि। म एउटा पार्टीमा आबद्ध छु, हामी दलीय व्यवस्थामा छौँ, हामीले चुनाव जित्छौँ हार्छौँ, कहिले जित्छौँ कहिले हार्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो दायित्व भनेको समाजको काम गर्ने हो। हामी जतिखेर जितेर जनताले हामीलाई प्रतिनिधि बनाएर पठाउनुहुन्छ त्यतिखेर हामी कसैलाई पक्षपात नगरिकन हामी समान ढङ्गले काम गर्नुपर्छ। किनभने यो पद भन्ने कुरा सधैँ पाइँदैन। यो जनताबाट हामी निर्वाचित हुने कुरा पनि हामी बाँचुन्जेल सधैँ पाउँदैनौँ, त्यो कुरा पनि होइन। त्यस कारणले गर्दाखेरि हामी जतिन्जेलसम्म सार्वजनिक पदहरूमा रहन्छौँ, चुनाव जितेको भोलिपल्ट हामी सबैका साझा हुन्छौँ। हाम्रा पार्टीका कुराहरू हाम्रो आफ्नो ठाउँमा रहन्छन्, तर काम कारबाहीमा कसैलाई पनि पक्षपात नगरिकन यहाँहरूले आफ्नो काम कारबाही अगाडि बढाउनुहोस्। किनभने यतिखेर जनताले हामीलाई त्यो अभिमत दिनुभएको छ, आफ्नो मत दिनुभएको छ, तपाईँहरूले नेतृत्व गर्नुहोस्, तपाईँहरूले काम गर्नुहोस् भनेर हामीलाई त्यो मत दिनुभएको छ। त्यसैले हामीले त्यो मतको उच्च सम्मान गर्दै समान ढङ्गले कसैलाई पक्षपात नगरिकन काम गरौँ। यही कुरा यहाँहरूको बिचमा राख्दै मेरो।